पोहोर साल चाहिँ भएको विपदको कुराले गर्दाखेरि चाहिँ हाम्रो काठमाडौँ महानगरपालिका श्रद्धेय प्रमुखज्यूले चाहिँ मलाई निर्देशन दिनुभएको थियो र अब आउने बर्खामा कुनै किसिमको चाहिँ हामी कमी कमजोर नहोस् र त्यसको लागि पूर्व तयारी गर्नु भन्ने मलाई स्पष्ट निर्देशन भएअनुसार हामीले केही सामानहरू हामीसँग स्टकमा भएको सामानहरू र हामीले नयाँ खरिद पनि गरेका छौँ। त्यसलाई चाहिँ अधिकतम रूपमा प्रयोग गर्ने र जनतालाई विपद परेको बेलामा चाहिँ हामी सबै जिम्मेवार निकायहरूले चाहिँ जनताको साथमा बसेर काम गर्ने र जनतालाई अनुभूति हुने गरी सुरक्षाको प्रत्याभूति दिनुपर्छ भन्ने विषयले हामी छलफलमा पनि बस्यौँ।
चेनसहरू चाहिँ चेनसमा चाहिँ हामी अलिक भेराइटी छ हामीसँग। 8 इन्चीदेखि 8 इन्चीदेखि 24 इन्चीसम्म छ। अर्को एउटा राम्रो विशेषता चाहिँ हामीसँग यो ब्याट्री अपरेटेड हो। यो ड्रिलिङ ह्यामर चाहिँ त्योभन्दा यो एउटा चाहिँ हाम्रो प्वाल गर्नको लागि चाहिँ यो ड्रिलिङ गर्न चाहिँ यो डिफ्रेन्ट टाइपको चिजलहरू हुन्छ। सरहरूलाई जानकारीको लागि त्यो राम्रै हुन्छ होला। यो स्ल्याङ भन्छ। यो चाहिँ 8 टनसम्मको चाहिँ उठाउँछ यसले। यो गाडीहरू तान्ने हेभी इक्विपमेन्टहरू चाहिँ तान्नको लागि हो। अब यो निलो कलर भयो, यो कलर कोड अनुसार यसको चाहिँ वेट फरक हुन्छ। CO2ले हामीले जति चाहिन्छ यो CO2 खोलेपछि यसमा जान्छ र यो चलाउनु चाहिँ दुईजना चाहियो। एकजनाले यो यसमा चलाउँछ, एकजना यताउता हो, त्यो चलाउने मान्छे चाहिँ त्यहाँ हुन्छ। अब यसको चाहिँ यो CO2 यसमा छ। CO2 यहाँबाट खोलेपछि उसले के खिच्छ त हामीले अब अहिले उ गर्छौँ, यो ड्राई डेमोमा त हामी खोल्दैनौँ। त्यहाँ यहाँ खोलिसकेपछि यहाँबाट त्यहाँ पाउडर आएपछि मैले हेर्छु त्यहाँ कतिको प्रेसर भयो, त्यो अनुसार यो पुरै खोलिदिनु हुँदैन। आवश्यकता अनुसार एउटा हातले यहाँ समात्यो, यो गरिसकेपछि अनि पुग्यो भनिसकेपछि अनि त्यसपछि यसलाई यो अब यो यहाँ बन्द हुन्छ। यहाँ जुन बचेको हावा छ त्यो हावालाई चाहिँ यहाँ यसरी प्रेसर रिलिज गरिदियो। अनि यो चाहिँ अब 75 थियो, 25 हामीले प्रयोग गऱ्यौँ, अब 50 बचेको थियो, 50 यहाँ राख्यो, अर्कोचोटि नेक्स्ट टाइम फेरि हामी प्रयोग गर्छौँ। यो चाहिँ त्यस्तो खालको चेनसहरू चाहिँ चेनसमा चाहिँ हामी अलिक भेराइटी छ हामीसँग। 8 इन्चीदेखि 8 इन्चीदेखि 24 इन्चीसम्म छ। अर्को एउटा राम्रो विशेषता चाहिँ हामीसँग यो ब्याट्री अपरेटेड हो। अब यो चाहिँ हामी जुनसुकै ठाउँमा जहाँ गएर पनि गर्न सक्छौँ। ह्यान्डहेल्डवाला चाहिँ पोर्टेबल छ, यो चाहिँ चार्जेबल हो। यो चाहिँ अब चार्जेबल भनेको एउटा सर्टेन टाइम पिरियडमा हाम्रो चाहिँ रेस्क्युको लागि काम गर्ने हो। अब मेलै लाएर काम गर्न त मिल्दैन। र यो चाहिँ हामीसँग यो सबै भेराइटीमा छ। यो 8देखि 24 इन्चसम्मको। अब यो यिनीहरू चाहिँ ग्यासोलिन भयो दुईवटा, अब यो तिनवटा चाहिँ हाम्रो ग्यासोलिन भयो, अरू चाहिँ ब्याट्री अपरेटेड छ। यसको ड्रिलिङ ह्यामर चाहिँ त्योभन्दा यो एउटा चाहिँ हाम्रो प्वाल गर्नको लागि चाहिँ यो ड्रिलिङ गर्न चाहिँ यो डिफ्रेन्ट टाइपको चिजलहरू हुन्छ। हामीले चाहिँ प्वाल गर्नुपर्छ, जस्तो सर्टेन रेसियोमा चाहिँ ब्रेचिङ ब्रेकिङ त्यो ब्रिचिङ ब्रेकिङ गर्छौँ नि, त्यसमा चाहिँ अब जस्तो मान्छे त्यहाँभित्र छ भनेर त्यो स्ट्रक्चरभित्र मान्छे उ भयो भने यसलाई चाहिँ हामीले त्यहाँ होल्ड गरिदियो भने त्यहाँबाट अक्सिजन जाने अथवा चाहिँ खाना जाने अथवा चाहिँ क्यामेराहरू चाहिँ छिराउने त्यसको गतिविधि हेर्नलाई त्यसको लागि चाहिँ यो चाहिँ हामीसँग अलिक फरक, त्योभन्दा यो फरक खालको एउटा चिज छ। चिजल यो रोटरी होइन, ह्यामरिङ गर्छ।
ह्यामरिङ हो?
यो ह्यामरिङ गरेरै छिराउने, रोटरीवाला होइन, रोटरीवाला अर्को हुन्छ। यो रोटरीवाला त्यो कमन हो, यो चाहिँ ह्यामरिङवाला हो।
अनि यसमा चिसेल चेन्ज गऱ्यो भने त्यो रोटरी नै गर्नु मिल्छ।
यो त्यो रोटरीवाला त कमन नै भयो, त्यो कमन खालको चाहिँ उसमै चाहिँ घुमेर गर्ने
मिल्दैन त्यसो। तपाईँले पावर कतिको लगाइरहेको छ? पावर लगाएको छैन नि?
पर्दैन, हातै मजाले जान्छ, लागेको छैन।
हाता पावर लगाएको छैन नि?
अब यो भयो, फेरि यसलाई यसो खोलिदिन्छु, यो हाइड्रोलिक गर्दै यो चाहिँ यो एक्सपर्टिज नै चाहिँ छैन हामीसँग, चाहिँ बेसिक गर्न सक्ने किसिमको चाहिँ सामग्रीहरू छ।
इजिली चाहिँ
यहाँ अहिले हामीले जति पनि देखाएको छौँ रोप लगायत यो सबै सामान यो चाहिँ सिम्बोलिक हो। यो सामानहरू थप हामीसँग धेरै छ। यहाँ सबै सामान ल्याइरहेको छ भने हामीले कुनै पनि सामानलाई चाहिँ त्यो एउटा हामीसँग यति छ भनेर आएको छ। यहाँ धेरै सामान चाहिँ यहाँ हामीसँग भएको, तर यहाँ नआइपुगेको पनि छ। र यसमा चाहिँ यो एउटा चाहिँ सरहरूलाई जानकारीको लागि त्यो राम्रै हुन्छ होला। यो स्ल्याङ भन्छ। यो चाहिँ 8 टनसम्मको चाहिँ उठाउँछ यसले। यो गाडीहरू तान्ने हेभी इक्विपमेन्टहरू चाहिँ तान्नको लागि हो। अब यो निलो कलर भयो, यो कलर कोड अनुसार यसको चाहिँ वेट फरक हुन्छ। अब यो यसको चाहिँ 4000, यो 4 टनको, यो चाहिँ 4 टनको भयो, यो चाहिँ 8 टनको भयो। यो अर्को रातो पनि छ, अरू पनि हामीसँग धेरै छ। यसले चाहिँ गाडीहरू तान्नको लागि हेभी इक्विपमेन्टहरू उठाउनको लागि चाहिँ त्यो रोपको लागि परेन। अब यो पनि त्यो गाडीहरू तान्नको लागि नै हो, यो फिक्स नै छ। हामीले अब कुनै गाडीहरू एक्सिडेन्ट भएको ठाउँबाट तान्नु पऱ्यो भने यो यसमा पहिलेदेखि उ गरेर राखेको छ यो।
यसकोमा चाहिँ अलिकति डेन्जर चिज चाहिँ के छ भने यो 700 बारमा चाहिँ यसको प्रेसराइज हुन्छ। अनि यसको चाहिँ यो हाइड्रोलिक त्यो इन्जेक्सन इन्जुरी भन्छ। यो काहीँ ब्रस्ट भयो अथवा चाहिँ लिक भएर भयो भने यो शरीर पुरै पेनेट्रेट गरिदिन्छ। 700 बारमा हुन्छ। अनि त्यो एकदम पिन होल मात्रै हुन्छ, अथवा काहीँ उसमा पऱ्यो भने मसल चाहिँ सुरुमा केही पनि थाहा हुँदैन, 2-4 दिनपछि त्यो भित्र कुहियाएर चाहिँ दिन्छ। त्यसले गर्दा यो हाइड्रोलिक इन्जेक्सन इन्जुरी चाहिँ एकदमै डेन्जर।
त्यति प्रेसर हुन्छ यसमा,
यो 700 बार भनेपछि हाम्रो 8 बारमा त हामी दमकलको चाहिँ त्यो पानी हाल्छौँ।
पानी फाल्छौँ,
यो चाहिँ 700 बारमा चाहिँ यसको फुल प्रेसरमा अब त्यसको आधा मात्रै गऱ्यो, त्योभन्दा अलिकति गऱ्यो भने पनि 400 बार करिब त हुन्छ। अनि त्यसको निक्लिँदाखेरि चाहिँ पिन जस्तो भएर चाहिँ सियोको टुप्पो जस्तो ऊ आउँछ, अनि त्यो यहाँबाट छिर्यो भने यता निकालिदिन्छ। अनि त्यसले चाहिँ भित्रको मसलहरू खाइदिन्छ। अनि केही समयपछि चाहिँ त्यो उसलाई त्यो मसलहरू मासुहरू भित्रभित्र कुहियाउँछ। अनि यो चाहिँ त्यस्तो भएको कुरो चाहिँ हस्पिटलमा गएर पनि मेरो हाइड्रोलिक इन्जेक्सन इन्जुरी भएको भनेर डक्टरलाई भनेन भने त्यो ट्रिटमेन्ट नै हुँदैन। त्यसले गर्दा यो चाहिँ एकदम हेर्दाखेरि चाहिँ अब हामीलाई त्यो याद गरिँदैन, तर अलिक सिरियस केस छ यो काम चाहिँ। अब यो
एक्सपर्टले मात्रै चलाउनु पऱ्यो, यो
एक्सपर्टले चाहिँ एक्सपर्ट भन्नाले अब अन्डर ट्रेनिङ भएको मान्छेले मात्र गर्नु पऱ्यो।
एक्सपर्टले ह्यान्डल गर्नुभयो।
यो ह्यान्डल गर्दाखेरि पनि अघि नै यो थोरै प्रेसर कमाउँदाखेरि झट्का दियो नि। अनि यसको अब यो त्यो प्रोसिजरहरू अनि यो चलाउँदाखेरि चाहिँ अब हामी आफू बिचमा बसेर चाहिँ बनाए गऱ्यो भने यो यता चलाइरहेको छ बिचमा भने हामी आफैलाई चाहिँ टुल्स चाहिँ च्यापिदिन सक्छ। अलिकति अब चाहिँ एसओपी नसिकिकन त चलाउनु चाहिँ मिल्दैन।
हुँदैन।
अब यो अरू चाहिँ सेम नै हो सर। अब यसमा चाहिँ यो ल्याडरहरूमा चाहिँ हामीसँग चाहिँ त्यो 105 ल्याडरहरू छ। आज त्यो 105 चाहिँ ल्याएन, हामी यो नर्मल ल्याडर ल्याएको छौँ। अर्को चाहिँ यो एससिबिए सेटहरू छ। अब यो एससिबिए सेट अब यो यिनीहरू चाहिँ हामीसँग पर्याप्त छ, तर अलिकति समस्या चाहिँ एउटा कम्प्रेसरमा चाहिँ हाम्रो समस्या आइरहेको छ। कम्प्रेसर उहाँ रामिटीमा बसिरहेको छ, तर अब त्यो सामान्य उसले गर्दाखेरि त्यो बिग्रेर बसिरहेको छ। त्यसले गर्दाखेरि अब यो जस्तै हिजै त्यहाँ जस्तो धुवाँ भयो नि, त्यो स्मोकमा हामी इन्टर गर्न सकेनौँ यो यसको कारणले। त्यसले गर्दा यो चाहिँ त्यसलाई चाहिँ हामीले तुरुन्त बनाएन भने चाहिँ यो फेरि अन्त पनि यो खासै यो फ्रेस एयर भर्नेहरू छैन। त्यो फ्रेस एयर चाहिँ जहाँ पाए त्यहीँ भरेर पनि हुँदैन, किनभने त्यो मान्छेले हामीले खानुपर्ने हावा हो। यो एकदम राम्रो बोटको छ यो रोजेनबर्गको
फायर बुट होइन
फायरवुडको। यो रोजेनबर्ग भनेको वर्ल्डको चाहिँ 7-8वटा कम्पनीहरू मध्येको टप 1 हो। यो चाहिँ यो हाई टेम्परेचरको हो। यो सरहरूसँग पनि छ, यो त सबैसँग छ।
स्कुबाको एउटा है एउटा
स्कुबा हामीसँग छैन, एससिबिएमा चाहिँ।
हामीले चाहिँ प्रदर्शन गरेका छौँ र हामीले सँगै जाँदाखेरि समन्वयात्मक ढङ्गले जानुपर्छ भन्ने विषयमा पनि हिजो छलफल भएको छ। र हामी अस्ति जुन मखनको घटना छ त्यसमा केही समन्वय नभएको कारणले गर्दाखेरि हामीले चाहिँ एकजना वृद्ध आमालाई बचाउन सकेनौँ। त्यसको अनुभवलाई मध्यनजर गरेर हामीले चाहिँ अब कसरी समन्वयात्मक हिसाबले जाँदाखेरि चाहिँ हाम्रो एक आपसमा चाहिँ इन्फर्मेसनहरू सेयर गर्ने, हाम्रो कन्ट्रोल रुममा त्यस्तै अन्य चाहिँ नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीको चाहिँ कन्ट्रोल रुमहरूमा आएका सूचनाहरू एक आपसमा चाहिँ हामीले चाहिँ एक्सचेन्ज गर्ने र सँगै समन्वयात्मक हिसाबले फिल्डमा जाने र चाहिने आवश्यक टुल्स इक्विपमेन्ट्सहरू चाहिँ लिएर जाने भन्ने हिसाबले चाहिँ हामीसँग भएका चिजहरू चाहिँ गऱ्यौँ। यसको लागि चाहिँ हामीलाई पोहोर साल चाहिँ भएको विपदको कुराले गर्दाखेरि चाहिँ हाम्रो काठमाडौँ महानगरपालिका श्रद्धेय प्रमुखज्यूले चाहिँ मलाई निर्देशन दिनुभएको थियो र अब आउने बर्खामा कुनै किसिमको चाहिँ हामी कमी कमजोर नहोस् र त्यसको लागि पूर्व तयारी गर्नु भन्ने मलाई स्पष्ट निर्देशन भएअनुसार हामीले केही सामानहरू हामीसँग स्टकमा भएको सामानहरू र हामीले नयाँ खरिद पनि गरेका छौँ। त्यसलाई चाहिँ अधिकतम रूपमा प्रयोग गर्ने र जनतालाई विपद परेको बेलामा चाहिँ हामी सबै जिम्मेवार निकायहरूले चाहिँ जनताको साथमा बसेर काम गर्ने र जनतालाई अनुभूति हुने गरी सुरक्षाको प्रत्याभूति दिनुपर्छ भन्ने विषयले हामी छलफलमा पनि बस्यौँ। मैले यति नै कुरा राखेँ। यस सम्बन्धमा चाहिँ नेपाली सेना कर साहब हुनुहुन्छ, त्यसपछि मेयर साहब हुनुहुन्छ, डे साहब हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो आफ्नो धारणा राखिदिनुलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
त्यो रिसोर्सेसलाई चाहिँ राम्रोसँग ट्रेनिङ दिएर परेको बेलामा चाहिँ सदुपयोग गरेर यो मान्छेहरूलाई चाहिँ विपत्तिबाट उद्धार गर्न सकेको खण्डमा एकदम फलदायी हुन्छ।
यो ल सर, यो सर
त्यो पहिलाको विपदबाट सिकेको पाठलाई पनि यहाँहरूले त्यसबाट चाहिँ अब हामी राम्रो गर्छौँ भन्ने हिसाबमा डुङ्गाहरू पनि यो बोटहरू पनि धेरैवटा 5वटा बोट ल्याएको देखियो र त्यसलाई ठाउँ ठाउँमा प्रिपोजिसन गरेर सम्भावित इलाकामा राखेर चाहिँ गर्दा राम्रो हुन्छ। Thank you.
Mayor sir, हजुर डे सर, ल।
नेपाल प्रहरीले अहिले पूर्व तयारीको चरणमा विभिन्न स्रोत रिसोर्सेसहरू चाहिँ जोख गरिरहेछ, स्टोरेज गरिरहेछ र दक्ष जनशक्तिहरू पनि अहिले उत्पादन गरेको अवस्था छ। त्यसका लागि संयुक्त रूपमा अभ्यासका कुराहरू भइरहेछन् र साथसाथै केही समय अगावै हामीले चाहिँ यहाँ रानी पोखरीमा पनि डेमोन्स्ट्रेसन चाहिँ गऱ्यौँ र त्यसका लागि आवश्यकतम तयारीको चरणमा हामी छौँ र विगतको जस्तो विपदमा हामीले चाहिँ आपत्तिका घटनाहरू चाहिँ भोग्नु चाहिँ नपरोस् भन्नका लागि हामी सचेत छौँ र रात दिन अहोरात्र खटेर संयुक्त रूपमा हाम्रो प्रयास चाहिँ जारी छ। धन्यवाद।
हजुर डिए साहब, उता एपिएफ
हाम्रो एपिएफको सर।
पर्दैन।
होइन कुरा राख्नुपर्छ हाम्रो
अब विपद चाहिँ त्यो बाजा बजाएर आउँदैन भन्छन् होइन, त्यसको लागि सबै तयारी अवस्थामा बसौँ, कोलाबोरेट गरेर कोअर्डिनेसन गरेर काम गरौँ, त्यही हो। त्यति।
यता पनि।
भाइजी सुन्नु न, जस्तो विपद आइसकेपछि जनतालाई चाहे त्यो नेपाल प्रहरी आओस् कि सशस्त्र आओस् कि आर्मी आओस् कि महानगर प्रहरी आओस्, तर चाँडो आओस् भन्ने र छिटो उद्धार भइदियोस् भन्ने चाहना हुन्छ। हामी सुरक्षा संयन्त्रका यति धेरै निकाय एउटै टेबलमा देखिरहँदाखेरि समन्वय कसरी गर्नुहुन्छ यहाँहरूले? जवाफ जसले दिने हुन्छ। राजु सर
अब यसमा चाहिँ हामीले के भनेको छ भने हिजो पनि हामीले चाहिँ वडा नम्बर 23 कार्यालयमा चाहिँ हामी छलफल भएको थियो। त्यस सिलसिलामा चाहिँ हामीले दुईवटा कुरा गरेको छौँ। हामीले भाइबर ग्रुप अथवा वाट्सएप ग्रुप बनाएर चाहिँ आएको सूचनाहरू हामी चाहिँ भाइबर ग्रुप अथवा वाट्सएप ग्रुप मार्फत हामी लिन्छौँ, सेयर गर्छौँ। त्यस्तै हाम्रो प्रहरी कार्यालयको सबै सुरक्षा निकायको कार्यालयमा कन्ट्रोल रुममा आएको सूचनाहरू चाहिँ एक आपसमा चाहिँ हामी दिन्छौँ। त्यसरी चाहिँ सँगै मिलेर चाहिने टुल्स, चाहिने इक्विपमेन्ट्सहरूलाई चाहिँ सँगै लिएर जाने र सँगै काम गर्ने भन्ने कुरा र एक अर्काले गरेको कुराहरू चाहिँ त्यो कमान्ड पोस्ट जस्तै खडा गरेर हामी कमान्ड सेन्टरै भनौँ, जहाँ चाहिँ त्यो घटना घट्छ त्यो घटना घटेको ठाउँमा कमान्ड सेन्टर खडा गरेर चाहिँ त्यहाँ आफ्नो अनुभव र आफ्नो टिमहरू मोबिलाइज गर्नको लागि कमान्डसँगै बसेर चाहिँ हामी काम गर्ने हामी प्लानिङ गरेका छौँ।
हुन्छ, बाँकी
यसमा ल हाम्रो गणपति भाइको पनि केही कुराहरू राखिदिनु समाजसेवी मान्छे समाजसेवी।
फाइनेन्स
आज चाहिँ जे होस् काठमाडौँ महानगरपालिकाले आफूसँग भएका उपकरणहरू जसरी आज डिस्प्ले गरे, हाम्रो समस्या के थियो भन्दाखेरि हामीसँग के के छ भन्ने कुरा नै एकअर्काको जानकारी पनि थिएन। केही समय अगाडिदेखि एउटा काठमाडौँको कोर सिटीको हिसाबबाट हामीले कमसेकम पनि अब चाहिँ गत वर्षहरू जस्तै विपदमा कोही मान्छे चाहिँ नमरुन् भन्ने चाहिँ हाम्रो एउटा लक्ष्य, घाइते समेत पनि नहुन् र त्यहाँ भइहाले पनि हाम्रो चाहिँ उद्धार गर्ने तरिका चाहिँ त्यो एकअर्कासँग समन्वयहरू नदेख्दाखेरिको होइन। अहिले पक्कै पनि हामी एउटै टेबलमा हामी सबैजना सँगै छौँ भने मतलब यहाँ ट्राफिकसम्म पनि छ होइन। त्यो भइपरि अवस्थामा चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने हाम्रो एक त भित्री खाकाहरू तयार नै भइसकेको अवस्था र आज चाहिँ कस्तो भने काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बलले जसरी आफूसँग भएका उपकरणहरू यो यो छ भन्ने बित्तिकै अब हामीले यहाँ देख्दा नै के भन्दाखेरि के के उपकरण यहाँ छ भन्ने, जस्तै अब भोलि नेपाल प्रहरीको ऊ होला, त्यसपछि नेपाली सेनासँगको होला, सशस्त्र प्रहरीसँगको होला, त्यो उपकरण हामीसँग यो यो किसिमको छ भन्ने बित्तिकै कस्तो किसिमको आउँदाखेरिको विपद हुन्छ त्यसलाई चाहिँ तत्काल होइन प्रतिकार्य गर्नको लागि चाहिँ हामी सहज किसिमले त्यो ठाउँमा उद्धारको लागि खटिनको लागि चाहिँ अब अझ बढी चाहिँ यसले हौसला पनि प्रदान गरेको जस्तो लाग्छ होइन। र अब आउने पक्कै पनि यो विपदको कुरामा हामीले एउटा त सबैभन्दा ठुलो कुरा भनेको जनचेतना नै हो होइन। हामीले आम समुदायमा समेत पनि यो सचेतना फैलाउनको लागि अहिले मान्छे नै मर्यो, राजधानी जस्तोमा मान्छे मर्नु भनेको त दुःखदायी कुरा हो नि त। त्यो कारणले गर्दाखेरि यसपालि चाहिँ हामी यो एउटा संयुक्त रूपको एउटा पहलले गर्दाखेरि चाहिँ यो एउटा चाहिँ के भन्दाखेरि उदाहरणीय पनि होस् र देशको अवस्था भने राजधानीमै मान्छे मर्नु भनेको मतलब त विकट ठाउँमा चाहिँ कसरी चाहिँ उद्धारको कार्यहरू हुन्छ भन्ने कुरा त्यो प्रष्ट देखिया हो नि त। त्यो कारणले यसपालि चाहिँ त्यस्तो केही घटना घट्दैन भन्ने हिसाबमा हामी एक किसिमले एकअर्कामा पनि यो समन्वयले गर्दा अझ बढी चाहिँ प्रेरित पनि भएको जस्तो चाहिँ लाग्छ। धन्यवाद।